तनावले अन्तर्राष्ट्रिय सुरक्षामा गम्भीर प्रभाव पारेको प्रधानमन्त्री देउवाको भनाई। राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन अन्तर्निकाय सहकार्यमा जोड। एमाले अध्यक्ष ओलीले पूर्व राजा शाहसँग साँठगाँठ गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमाले राप्रपासँग मिलेर चुनाव लड्ने प्रयास गरेको तर्क। विश्व बैंकद्वारा नेपाललाई 18 अर्ब 30 करोड रुपैयाँ सहुलियत ऋण स्वीकृत, स्वास्थ्य शिक्षा पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्नुपर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले शक्ति राष्ट्रबीच आफ्नो प्रभुत्व जमाउने उद्देश्यले देखा परेको तनाव र होडबाजीले अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षाको वातावरण गम्भीर रूपमा प्रभावित भएको बताउनु भएको छ। शिवपुरी स्थित सैनिक कमान्ड एन्ड स्टाफ कलेजमा आयोजित सातौं समूहको उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिम समापनका अवसरमा उहाँले आर्थिक, राजनीतिक र रणनीतिक क्षेत्रमा पकड स्थापित गर्न शक्ति राष्ट्रबीच कडा प्रतिस्पर्धा चलिरहेको उल्लेख गर्नुभयो। देशको संवेदनशील भू-राजनीतिक अवस्थितिले अन्तर्राष्ट्रिय र क्षेत्रीय सुरक्षा वातावरणमा आएको सानो परिवर्तनले पनि हाम्रो राजनीतिक, आर्थिक, सामाजिक तथा समग्र सुरक्षा क्षेत्रमा असर पार्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा जाने गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि ओली पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताउनु भएको हो। अखिल नेपाल महिला संघ समाजवादीले गरेको कार्यक्रममा उहाँले ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको तर्क गर्नुभयो। तर आफूहरू भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले काङ्ग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु देउवाप्रति आभार पनि व्यक्त गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको परिवर्तनकारी आन्दोलनमा सञ्चारकर्मी र सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सञ्चारिका समूहको अधिवेशन आज काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले गणतन्त्र, सङ्घीयता र सामाजिक न्याय सहितको नेपाली नागरिकको अधिकार प्राप्तिको आन्दोलनमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। कार्यक्रम उत्कृष्ट 9 जना महिला पत्रकारलाई सञ्चारिका सम्मान पुरस्कार, सञ्चारिका प्रोत्साहन र स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। विश्व बैंकले नेपालको लागि 18 अर्ब 30 करोड रुपैयाँ सहुलियत ऋण स्वीकृत गरेको छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्न पाउने गरी ऋण स्वीकृत भएको हो। यो रकमले नेपालको अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने विश्व बैंकले जनाएको छ। ऋण स्वीकृत भएपछि बैंकका नेपाल र माल्दिभ्स हेर्ने नेपालका आवासीय प्रतिनिधि फारिस हदाद जेब्रोसले यो सहयोगले नेपालको अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्र र दिगो विकासका आयोजना अघि बढाउन समेत मद्दत पुग्ने बताउनु भएको छ। कोभिड-19को प्रकोपपछि नेपालमा तरलताको धेरै समस्या देखिएकाले यो सहयोगले केही हदसम्म सहज पुग्ने बैंकको भनाइ छ। यो ऋण महिलाहरूलाई वित्तीय साक्षरता जगाउन समेत प्रयोग हुनेछ। ऋण हरित विकासको अवधारणा अनुसार नै ऋण स्वीकृत भएको हो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले पदभार ग्रहण गर्नुभएको छ। उहाँले संगठनलाई सशक्त बनाउन प्रभावकारी भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेवी संघ अब राजनीतिक मात्र नभई शैक्षिक मुद्दामा केन्द्रित हुने बताउनुभयो। सभापति शेर्पाले अब नेवी संघले स्थानीय चुनावलाई लक्षित गरी सदस्यता अभियान चलाउने पनि जानकारी दिनुभयो। उहाँले स्थानीय निर्वाचन सकिएको 3 महिनाभित्र नेवी संघको महाधिवेशन गर्नुपर्ने भएकोले सो समयावधिमै महाधिवेशन गर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेवी संघका निवर्तमान सभापति राजीव ढुङ्गानाले स्थानीय निर्वाचनलाई लक्षित गरेर पार्टीलाई जिताउन नेवी संघले अब काम गर्ने बताउनुभयो। केन्द्रीय सदस्य ढुङ्गानाले लामो समय नेवी संघको नेतृत्वलाई लिएर उमेर हदको कुरा चले पनि अबको नेतृत्वले युवा अवस्थामै नेतृत्व लिन सफल छौँ भन्ने सन्देश दिने गरी काम गर्नुपर्ने बताउनुभयो।
शक्ति राष्ट्रबीच देखिएको तनावले अन्तर्राष्ट्रिय सुरक्षामा गम्भीर प्रभाव पारेको प्रधानमन्त्री देउवाको भनाई। राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन अन्तर निकाय सहकार्यमा जोड। एमाले अध्यक्ष ओलीले पूर्व राजा शाहसँग साँठगाँठ गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमाले राप्रपासँग मिलेर चुनाव लड्ने प्रयास गरेको तर्क। विश्व बैंकद्वारा नेपाललाई १८ अर्ब ३० करोड रुपैयाँ सहुलियत ऋण स्वीकृत, स्वास्थ्य शिक्षा पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्नुपर्ने।